चिन्ह छोड्दा रहेछन्, बिर्सिँदा रहेछन्। वेटिङ रुबेन भनेको छ, प्लिज मेरोमा यो रुबेनको नाम नलेख्नु यार, अब वेटिङ सोइटिङ मलाई मतलब छैन, नलेख्नुहोस्।
अब त किन के गर्यो अब उसले?
भन्नै पर्दाखेरि हिजो मैले उहाँलाई चाहिँ बिहानै फोन गरेँ, मेरो आइडी गयो, मलाई फलोवर्स बढाइदिनुहोस् भने, म बेलुका 9 बजे आउँछु भन्नुभयो। अनि ठिकै छ भने अनि मैले चन्दन भाइलाई सोधेँ, भाइ मलाई बढाइदिउ न भने, उसले तुरुन्त तुरुन्तै लाइभ खोलेर मेरो बढाइदियो है। अनि त्यसपछि ओके भने, thank you भने मैले। अनि पछि बेलुका फेरि जोइन गरेर रोबिनसँग जोइन गरेर के अरे म बढाउन लान चाहन्थेँ, त्यहाँ लेखेको थिएँ, गयो हेऱ्यो, नाम पढ्यो, अमित भनेर गऱ्यो, अनि इग्नोर गरेर केटीसँग
मतलब आएन बाजे। हिजो त बिहान कतिखेर एकचोटि आएको थियो है, कोसँग एउटा?
बेलुकाको कुरा गरेँ, बिहानको होइन।
ए होइन, तर तपाईँले जतिखेर भन्यो त्यतिखेर उसले खोलिदिन त पर्ने हो नि, बेलुका भए बिहान भए।
अनि केटीसँग गेम खेल्न जानुभयो। अनि it's not like some only for a coin क्या, मान्छे कोइन होइन, रेस्पेक्ट भन्ने एउटा कुरा पनि हुन्छ।
अँ, हो नि, हो नि, हो।
त्यही भएर ठिक छ, उहाँ भाइरल हुनुहुन्छ, उहाँ ऊ हुनुहुन्छ, त्यसमा सम्बन्ध भएन उहाँको। अब त्यस्तो हामी ऊ पनि गर्दैनौँ, नराम्रो कुरा पनि गर्दैनौँ, नराम्रो कुरा गर्ने चाहन्न, ठिकै छ, अबदेखि नजाउँला उहाँकोमा, सकियो।
गर्दैन। होइन, तर तपाईँले भनिसकेपछि उसले त्यो भाउ चाहिँ खान हुन्थेन।
That's it, that's it.
चन्दनले गर्यो भनेपछि उसले पनि गर्नु पर्थ्यो। चन्दनलाई भन्दा धेरै त गरेको हजुरले।
चन्दनलाई त मैले केही गरेकै छैन।
चन्दनलाई त तपाईँले सम टाइम कहिले काहीँ त्यो ऱ्यान्डम हो, गरे त उसलाई हो नि त, उसले त गर्नुपर्ने हो, खै किन त्यस्तो गर्यो। Welcome Govindji.
तुम्हारा हुआ क्या, हुआ क्या वो तो बताओ, तुम्हारा हुआ क्या? कोई तुम्हारा क्यों तोड़ दिया?
मुड भयो गाइज यार, के गर्ने यार, त्यस्तो के त भनेको होइन, कहिले काहीँ जोइन हुन अब के त्यस्तै समय मिल्छ, के गर्ने यार गाइज यार। उहाँको आइडी गएकै छ, फलोवर बढाउँ भनेको जोइन हुने बेलामा अब अर्कैसँग खेल्यो, गल्ती त भयो नि त, तर इग्नोर गरेको भन्न मिल्दैन साथीहरू यार। ए यार साथीहरू यस्तै गर्छन् यार, के गर्ने यार, कमेन्टभरि फायर भइसक्यो तेरि यार। गौतमजी अब अम्जीसँग जोइन दुइटा आइडी उड्यो बिचरा, उहाँलाई फोन गरेर भन्नु त भन्नुभएको थियो है, मेरो फलोवर बढाउनु पर्ने छ, मेरो एउटा आइडी उड्यो भाइ, दुइटा आइडी उड्यो, फलोवर बढाउनु पर्ने छ यसो ल है यसो भन्नुभएको थियो। अब उसकोमा गएर गर्नुभएको रहेछ, के अरे चन्दनकोमा गएर फलोवर बढाउनु भएको थियो, मलाई मात्तान मेरोबाट पनि भ्युवर आएर फलो गर्छ भन्ने, अब मातानु भएन के अरे यार, अब चन्दनले मलाई लिएन माथि, अनि मेरो अलिअलि गएर फलो गर्नुहुन्थ्यो होला, अब गर्नु भएन। अनि यहाँ रिसाउनु भयो होला, इग्नोर गरे जस्तो होला गाइस बिचरा यार, के गर्ने यार साथीहरू यार। मैले उहाँलाई फलो गरेको फलो ब्याकै आएन कि साथीहरू यार, मैले उहाँलाई फलो गरेको नि त नि, फलो ब्याकै आएको छैन, रिसाउनु होला, के गर्ने यार। तनाव यार। फेसबुकमा सरी भन्न पर्ला गाइस, के भन्छ नि,
একবার ট্যাপ ট্যাপ করছেন, ওকে ট্যাপ ট্যাপ করছেন, thank you so much. तो रबिन खेलोगी? पनिशमेंट नहीं खेलोगी आज? तुम्हारा मोड का क्या हुआ? किङ मालुशा welcome. সবাই একটু ট্যাপ ট্যাপ করেন যারা যারা দেখছেন।
यसो मेरो भ्युवर उतापट्टि गएर यसो मेरो तर्फदेखि सरी भनिदिनुहोस् त गाइस, उतापट्टि गएर होइन, मैले फेसबुकमा पनि मैले सरी भन्नलाई पर्सनल्ली रिसाएको भए, यदि उहाँको मन दुखेको भए सरी भनिदिनुहोस् है, एकदमै गिल्टी फिल गरिरहेको छ, नराम्रो फिल गरिरहेको छ, यसो भनिदिनुहोस् त साथीहरू है। अब फलो के गर्ने यार, अलिकति इग्नोर गरेको जस्तो भयो कि उहाँलाई बिचरा यार, त्यस्तो इग्नोर गरेको त होइन साथीहरू यार। फोन गरेर भन्नु त भएको थियो, अब दिउँसो फेरि खासमा लाइभमा आउन्न गाइज। मैले देखेको थिएँ चन्दनकोमा आएर उहाँको फलो गरिरहेको थियो, मलाई पनि माथि तान, मलाई पनि माथि तान, मैले पनि मेरोबाट पनि भ्युवर आएर अलिक सपोर्ट फलो गर्नुहुन्छ भनेको, उसले चन्दनले तानेन यार, के गर्ने यार।
यार गाइज यार, मेरो त मुड अफ भयो यार गाइज यार।
भर्खर म दुई गेम जोडेर आएको। हुन त त्यस्तो त्यो रिसा जस्तो त्यस्तो त गर्नु भएको छैन, तर यस्तो गर्नुभयो, मैले के भयो भनेर सोधेको, अनि यस्तो गर्नुभयो रबिनले, मलाई चन्दनले यस्तो गरेर जोड्यो, तर उसले चाहिँ मलाई नजोडिकन कुइरिन केटीलाई जोड्यो भनेर भन्नुभयो। अनि हिजो तपाईँ कतिखेर हो बिहान पनि आउनु भएको थियो त्यो एउटा दिदीसँग लाइभ, हिजो बिहान होइन है मोटो, को हो दिदी हो उहाँ?
ए एकजना ऊ हो कि उता बाहिरतिर बस्नुहुन्छ, पहिला पनि आउनुभएको थियो, पहिला भेट्न पाइएन। अनि अब हिजो उता म्याग्दी गएर आउनुभएको रहेछ, आएको बेलामा अनि
ए ए ए अँ
आएको बेलामा भाइ भेटौँ भन्नुभयो। अनि त तनहुँ जिल्लातिर यसो आएको बेलामा नजिक हाइमा गएर भेटेको, दिदीले टिकटक लाइभ जाउँ न भाइ भन्नुभयो, लाइभ भएको बेलामा गर्छ क्या।
हो, त्यसरी अमितजीलाई राख्नु पर्ने एकछिन राखेनौ बाजे बिचरा। गिफ्टरको मन दुखाउनु हुँदैन, जस्तो सुकै भए पनि गिफ्टर गिफ्टर हो। के गर्ने त, गेम खेल्ने कि नखेल्ने? हेर्दैछु मैले, हेर्दैछु किङजी दुईजनालाई राम्रो बनाउने, अब मिलाउने। किङजीलाई टेन्सन परिसक्यो, यहाँ प्रेसर आइभइसक्यो किङजीलाई।
किन
छिटो ए ल ल ल ल, यहाँ जोड र दुईजनाको मिलाउ भन्नुभयो नि,
आउँछ किन?
आउनुहुन्छ।
अब सरी यार, गल्ती भयो यार।
होइन, अब के गल्ती भयो भन्नु, ठिकै छ, केही छैन।
प्लिज नरिसाउनु न।
तपाईँले आफूले जे गर्नुभयो राम्रै गर्नुभयो, ठिक गर्नुभयो।
होइन चन्दनकोमा जानुभएको थियो, मैले यसो मलाई तानो भनेको अब कमेन्ट तपाईँले पढ्नु भएको थियो, उसले मेरोबाट नै यसो अलिअलि आएर हिजो गर्छु भनेको अब
तपाईँ आफै विचार गर्नुहोस्, सोच्नुहोस्। तपाईँलाई हर टाइम सपोर्ट गर्ने मान्छे होइन, आइडी गयो, फोन गरेँ बिहान, तपाईँलाई भनेपछि तपाईँले मैले फोन गरेँ भने मेरो यस्तो यस्तो भयो, तपाईँ आउनुभयो भने त्यतिखेर ठिक छ, it's okay.
त्यही त।
मैले उसलाई चन्दनलाई भने, चन्दन लाइभमै नभए मान्छे आयो, लाइभमा आएर खोलेर मलाई भगाइदियो है।
देखेको
त्यसपछि आएँ बेलुका सबै भ्युवर्सले तपाईँकोमा गएर जोइन अमित भनेर लेखेँ, लेखेन?
थिएँ, देखेको थिएँ,
पढेँ, तपाईँले पढ्नुभयो, तपाईँ केटीकोमा फेरि जोइन भएर गेम खेल्नुभयो, इग्नोर गर्नुभयो मलाई,
पढेको। फेरि यार के त्यो त हो,
हो कि होइन? त्यो गर्दाखेरि तपाईँ त्यो ठिक हो कि बेठिक हो? ल मेरो ठाउँमा तपाईँ बसेर हेर्नुहोस्
त्यही त इग्नोर गरे जस्तो भयो क्या तपाईँलाई पनि अब फेरि।
त्यो, ल भन्नु त, किनकि इग्नोर गरे जस्तो होइन। जब मान्छेलाई परेको अप्ठ्यारो परेको बेलामा तपाईँले हेल्प गर्न सक्नुहुन्न भने तपाईँलाई हामीले किन हेल्प गर्ने?
त्यही त, गाह्रो भएको त्यही त।
वाइ? ल भन्नुहोस्, पैसै ठुलो कुरा होइन,
हो सही
हो त्यही
गिफ्टै ठुलो कुरा होइन, मानवताको लातीले सहयोग गर्नु, सहायता गर्नु त्यो ठुलो कुरा हो क्या।
होइन हो।
मैले तपाईँसँग केही एक्सपेक्ट गरेको अहिलेसम्म एउटा केही एक्सपेक्ट गरेको छैन छ र? ल भन्नुहोस्, आजसम्म मैले केही भनेको छैन, तर तपाईँले मलाई हिजो त्यस्तो गर्नुभयो क्या,
होइन, त्यही त। अब त्यसको लागि एकदम क्षमा प्रार्थी छु, गिल्टी भएर।
होइन त? ल भन्नु त,
त्यही त।
होइन? ल भन्नु न, किनभने कस्तो हुन्छ भने मेरो दुई दुई आठ तिन तिनवटा आइडी गइसक्यो, जहाँ गएपछि एउटा प्रब्लममा एउटा उमा ल है बिचरा यस्तो भएको छ, मलाई यस्तो गरेछ भन्ने त एउटा हुन्छ नि होइन? हो कि होइन? जस्तो मेरोमा आएर कसैले मलाई गिफ्टै नहानोस्, तर मेरो केही नगरोस्, मलाई दाइ यो मेरो 1000 फलोवर्स बढाइदिनु भने नि म पिन गरेर बढाइदिन्छु,
त्यही त
त्यस्तो गर्छु। किनभने त्यो अरू कतिचोटि तपाईँले भन्नु होला अब बिग म्याचमा के अरे भ्युवर्स चाहियो चाहियो भन्छन् होइन, मलाई आएर भन्छन्, मैले उनीहरूबाट पाउने केही पनि होइन, उल्टो मैले गएर गिफ्ट हान्छु मलाई, तर भ्युवर्स दिन्छु, किनभने सहायता गरे हो क्या, त्यो एउटा हेल्प गरे हो, हामीले सक्ने त्यति त हो।
हो,
उनीहरू खुसीले पछि आएर हामीलाई दिन्छ दिँदैन त्यो उनीहरूको इच्छाको कुरा हो होइन। तर हिजो तपाईँले त्यस्तो गर्नुभयो, तर मलाई एकदमै चित्त दुख्यो, एकदमै नरमाइलो लाग्यो, साँच्ची हो, अनेस्टली भन्नुपर्दा
त्यही त। त्यसको लागि एकदम सरी। अब के गर्ने अब, खै
होइन? ल भन्नु त, त्यस्तो लाग्यो।
हो नि, त्यही त। अब
त्यही भएर ठिकै छ, केही छैन, it's okay, केही छैन, नरमाइलो लाग्छ एकदमै,
मन नदुखाउनु अमितजी, बाजे
अलि एकदमै नमजा लाग्दो रहेछ क्या त्यो कुराहरूले।
गिल्टी फिल गरिराख्नु भएको छ बाजेले पनि, अनुहार न्याउरो भएको छ आज।
त्यही त के, अरू बेला अब चिच्याउने मान्छे आज एकदमै गिल्टी फिल भइरह। अब फेरि त्यो भयो क्या यार, के गर्ने यार, ऊ पनि आइहाल्यो।
किनभने तपाईँले त एउटा कुरा नि, तपाईँ र मेरो त कनेक्सन, तपाईँ र मैले फोनमा नि कुरा गर्छौँ होइन, तपाईँले त सोध्ने, तपाईँको त अझ तपाईँले त सोध्नु पनि पर्ने हो, तपाईँ के भयो यताउति आइडी भयो भएन भनेर तपाईँले सोध्नु पनि पर्ने हो, तपाईँ लाइभ आउनुभन्दा अगाडि सोध्नु पर्ने हो क्या, हो कि ल भन्नुहोस्।
त्यही भएर
हो
तर गर्नु भएन तपाईँले। अझ उल्टो भ्युवर्सहरूले गएर लेख्दाखेरि पनि तपाईँले नो अब पढ्नुभयो।
फेसबुकमा त सोधे जस्तो लाग्थ्यो के अरे एकचोटि त तपाईँले अब राम्रो रेस्पोन्स आएको छ भन्नुभएको थियो के अरे।
अनि पहिला चाहिँ त्यो हिजो होइन नि त, हिजो पहिलाको आइडी हो, हिजोको कुरा होइन।
ए पहिलाको आइडी सोधेको अब
हिजो मेरो फेरि अर्को आइडी पनि गयो नि त।
त्यही त, तपाईँबाट कस्तो रेस्पोन्स आयो नि अहिले?
त्यो त गरे गरेछ उनीहरूले, पठापठाइ छ। अब त्यो यस्तो भयो, खास गरी मेरो युजर नेम जुधेर चाहिँ अर्को आइडी पनि गयो क्या, एउटै युजर नेम दुइटा भयो नि त।
ए
त्यसले गर्दाखेरि त्यो पछाडिको एउटा अल्फाबेट मात्रै चेन्ज गरेको थिएँ, त्यो भएर फरक फरक राख्नुपर्ने रहेछ क्या प्रायः जसो चाहिँ, त्यो भएर त्यसरी गयो भएको त्यही हो। तर ठिकै छ, it's okay, enjoy गर्नुहोस्, रमाइलो गर्नुहोस्, त्यही हो, के भन्ने र हामीले होइन। त्यस्तै हो।
अमितजी नरिसाइदिनुहोस्, अब एकचोटि भइहाल्छ त्यस्तो है दिमाग।
म रिसा छैन कि रिसाउनु, म त रिसा छैन।
अब त्यो गेम खेल्दा खेल्दै कहिलेकाहीँ हुन्छ त्यस्तो, माइन्ड नगर्नु। तर तपाईँलाई चित्त चाहिँ दुखाएको छ, केही छैन। बाजे पनि स्याड भइरहेछ आज, guilty भयो होला, मैले किन गरिनँ यस्तो भयो होला क्या पछि चाहिँ।
King is king, king, king
त्यही त, अलि अलि गिल्टी फिल त भयो मलाई पनि, नराम्रो फिल भयो के गर्ने, कहिले काहीँ यस्तो यस्तो हुन्छ अब।
तर बाजे म तपाईँलाई एउटा कुरा भन्छु, जिन्दगीमा नि तपाईँलाई अमितजीले जति कसैले पनि गरेको छैन, अरूलाई भन्दा फर्स्टमा अमितजीलाई राख्नु।
त्यो छ नि, त्यो त हजारौँ मान्छेलाई थाहा भएको कुरा हो नि त।
त्यही भएर, अनि त्यही भएर चाहिँ भ्युवर्सको पनि चित्त दुखाएको छ, अमितजीको पनि चित्त दुखाएको छ क्या।
होइन, यो मलाई यहाँ भन्न मन पनि थिएन खास गरी, सोध्या सोधे साथीहरूले सोध्या सोधे गरे भएर नि मैले भनिदिएँ क्या।
केही छैन, it's okay. अब सोसल मिडियामै सबै कुरा भइरहेछ भने के छ र, कुरा क्लियर भएकै राम्रो नि।
त्यही हो।
तपाईँलाई मन पराउने मान्छे, बाजेलाई मन पराउने मान्छेले थाहा त पायो नि के कारणले के भएर रहेछ भने।
मेरो माया welcome. ओइ कसको आइडी रहेछ मेरो माया भने म त अर्को उसको हो कि भने, एउटा भाइको हो कि भने। सरी दाइ, it's okay, it's okay, केही छैन, केही छैन, नर्मल हो क्या। भ्युवर्स यतिकै बढिहाल्छ, ऊ बढिहाल्छ, त्यो केही प्रब्लम छैन।
बढ्छ, बाजेले पनि सपोर्ट गर्छ, त्यस्तो होइन एकचोटि त्यस्तो भइहाल्यो होइन, गर्छ।
केही छैन भाइ, केही छैन, इन्जोय गर्नु, रमाइलो गर्नु। ओइ Thank you so much, thank you, thank you,
Thank you.
Amitji always king हो क्या यार, हामी चाहिँ अनि यस्तो फास्सा फुस्सा।
thank you so much, thank you. होइन यस्तो हुन्छ प्रायः, अब नाम देख्ने बित्तिकै के अरे मान्छेहरूले फलो गरिहाल्छ, उ गरिहाल्छ क्या, त्यो उनै छैन। भित्र दाई welcome दाई, welcome दाई। हाम्रो दाइले दाईको बरु एउटै आइडीदेखि गएको छैन दाइ, मेरो अर्को पनि गयो दाइ, दुईवटा गयो, तिनवटा भयो दाइ।
किङजी welcome. सबैले डबल ट्याप र लाइक सेयर गर्ने एभ्री वान।
भित्र दाइ खोजी खोजी आउनुहुन्छ मेरो लाइफमा, मलाई
ल अब रुनै खोजे जस्तो बाजे, चस्मा लायो क्या बाजे।
जसरी जहाँबाट होइन खोजेर आउनुहुन्छ।
म त्यस्तो होइन, अलिअलि गिल्टी फिल त भइरह, नराम्रो त लाहा।
Thank you मेरो भाइ, thank you,
नर्मल मान्नुपर्छ बाजे, किनभने इग्नोर भनेको धेरै उयो हो।
thank you so much, thank you.
केही छैन, अब बिन्दासु अमितजी बोल्नु भइहाल्यो, अब दुईजना दुई
होइन केही छैन त्यो, it's okay, किनभने अब गेम हो, गेम खेल्न जानुभयो, तपाईँ अलि हतार गरेर जानुभयो, त्यति मात्र फरक भयो, अरू केही भएन।
साथी पनि बनिहालौँ ल, रिसाएर साथी बनाएन रे बाजेलाई भन्दै हुनुहुन्छ। तपाईँहरू दुईजना साथी बनिहालौँ, तपाईँहरू दुईजना मिल्यो भने म खुसी हुन्छु क्या।
हाम के दुश्मन छ अरे, केही पनि छैन नि, छ र भाइ, छैन नि,
म दुश्मन सुश्मन भन्न खोजेँ होइन,
के नराम्रो केही पनि भएको छैन।
जेस मिल्नु क्या मिल्नु, ल छोडिदिनु, हिजो अस्ति के भयो छोडिदिनु। अब फ्युचरमा के हुन्छ त्यो सोच्ने, अब अगाडि के हुन्छ त्यो सोच्ने। अगाडि बाजेले अब कसरी रेस्पोन्स दिन्छ तपाईँलाई।
Thank you so much, thank you, thank you साथी हो। तर अलिकति नमजा लाग्दो रहेछ क्या, त्यति मात्र हो भन्न खोजेँ, खास त्यस्तो अरू कुरा होइन, किनभने
गाइज टार्गेट कम्प्लिट गरेर यसो मलाई पनि एक गेम जिताइदिनु न दुईजनालाई पारिदिनु।
त्यही भयो। फेरि अब म मनमा कुरा राख्न सक्दिनँ है, सबै फ्याटै भनिदिइहाल्छु, भएको चाहिँ त्यही मात्रै हो।
तर मनमा भएको कुरा फ्याट्टै भनिहाल्नुपर्छ, मनमा गुम्साएर राख्यो भने
हो।
राम्रो हुँदैन। हो म नि जे छ मनमा ड्याङ्गै भनिदिइहाल्ने हो, बाजेलाई जहिले भनिरहन्छु है।
It's okay, it's okay साथीहरू, केही छैन, रमाइलो हो क्या साथीहरू।
केही छैन, अब तपाईँ काठमाडौँ आउने बाजे, अनि अमितजीको घरमा जाने बस्ने हामी तिनजना
तिमी किन बस्ने फेरि अन्त?
हुन्छ नि त त्यहाँ।
तिम्रो घर छैन र काठमाडौँमा?
छैन नि, हामी भाडामा बस्ने मान्छे, अमितजीको त करोडौँ करोडौँ घर छ काठमाडौँमा।
फेरि भोलि फेरि टोलको शिकार भइन्छ फेरि।
हुन दिन्न, के भएको छ र त नि, अहिलेसम्म भइरहेकै हो क्या अरे।
Thank you so much, thank you.
तिमी जान्छौ त्यहीँ troll हुन्छ यार।
यार second, thank you so much है, thank you.
के भयो त, मलाई त ट्रोलै भएर राम्रो लाग्छ, खुसी लाग्छ, रमाइलो लाग्छ।
Thank you so much. ओइ thank you so much, thank you, thank you,
मान्छेले नराम्रो सोध्छन् के सोध्दै गाली गर्छ।
सोच्न देऊ यार, आफू गलत हुनु भएन, आफू सही हुनु पर्यो।
thank you, thank you.
दुनियाँले जेसुकै सोचोस्, मान्छे भएर त मलाई के बाल मतलब लाग्दैन, झन् तपाईँहरू केटा मर्दको छोरा हो।
लौ अनि
केटा
अमितजी कहाँ बसी तिमीलाई गाह्रो, अनि मान्छेले उहाँलाई गाह्रो होला नि त, अनि बिचरा उहाँलाई
म एक्लै बस्ने भने हो र तपाईँ आउने, हामी तिनैजना बस्ने भने नि।
पागल बाउलाई रहेछ यार, के सोच्ला मान्छेले।
त्यसो के सोचोस् त?
त्यस्तो त होइन, म बरु मेरो उता अर्को घरको चाबी दिन्छु, दुईजना मात्रै बसे हुन्छ।
त्यसो भए म मेरो साथी पनि लिएर आउँछु नि त। अमितजी, त्यसो भए म मेरो साथी पनि लिएर आउँछु नि त तपाईँलाई
श्रीमतीले फोन गर्छ अमित यार, श्रीमतीले फोन गर्छ के को रहेछ बाउलाई बक पागल आयो रहेछ यार, के भइरह यहाँ यार,
हो, मेरो साथी अलवेज मैसँग हुन्छ।
साथी हो कि बहिनी हो? ए ऊ त डलको देखाएर बसिरहेको छ, के को साथी भनेर।
साथी हो ऊ। देखा, मेरो साथी अलवेज मसँग हुन्छ, जहाँ गयो नि मेरो साथी लिएर आइहाल्छ। तपाईँ काठमाडौँ आउने बाजे अमितजीको घरमा गएर टक्क बस्ने, खाने, सुत्ने।
के भनेको होला। दुईजना आउनु दुईजना साथी आउँछ भने के मान्छेले के कसरी लिन्छ यसलाई, कसरी गर्छ, पागल बोल्दै रहेछ यार।
कस्तो लिन्छ र घुम्न जाने भने त सोल्टा सोल्टी लिएर।
ए यहाँ एकजना साथीले भनिरहेको छ किङजीलाई बोलाइदिनु रे, उहाँ किङजीको अगाडि नै त्यसै भन्नुहुन्छ, के को बोलाउनु?
किङजीले हेरिराख्नु भएको छ मेरो लागि,
उहाँ यहीँ हेरिरहनु भएको छ।
किङ फायर हुनु होला, किङ फायर हुनु होला,
कहिले फायर हुनुहुन्न। झन् अमितजी र तपाईँसँग खेल्दा त कहिले पनि रिसाउनुहुन्न के।
खेल्दा होइन के त घरमा बस्ने कुराले
ए घरमा बस्ने कुराले पनि रिसाउनुहुन्न के, एकदम बिन्दास हुनुहुन्छ।
अमितजीको भाइ खोइ रे, भाइ त गइसक्यो, त्यो पनि कोमामा कोरोना लागेछ, एउटा गयो अनि अर्को पनि गयो के कोरोना।
बिचरा अमितजीलाई कहाँबाट दुश्मनी लाग्यो हो कि आइडी गएको गइ गएको गइ
ए तर आउँछ दुइटै
आउँछ रे।
आउँछ एकैचोटि।
ए ल ल, आउने भयो त धेरै राम्रो
आशा गरौँ।
नआएर भएर मुद्दा हाल्छु नत्र म त।
हो नि, मुद्दा हाल्ने हो। ए केही गरेकै छैन, यतिकै आइडी गएर
Thank you so much मेरो माया, thank you so much.
कसलाई हाल्ने
हुन्छ।
कम्पनीमा
कम्पनीलाई हाल्न मिलिहाल्छ नि,
कति होला अमितजीको? अमितजी तपाईँको त त्यसमा कति थियो होला है कोइन र पैसा? आमा
पैसा र कोइनको के कुरा गर्नु भने, आइडीको चाहिँ कुरा गरौँ न।
होइन, ठुलो आइडीमा त टन्नै थियो होला जस्तो लाग्यो मलाई।
थियो अलिअलि
अचानक गयो नि त है, थियो होला है
त्यो त्यस्तै हुँदो रहेछ कि टिकटकमा त्यो थाहा नै हुँदैन कतिखेर के हुन्छ भनेर, भ्याटै गइहाल्छ।
बिचरा। त्यही भने बाजे, त्यही भएर जम्मा भएको पैसा डेली विथड्र गर्ने गर्नु है।
अँ अँ अँ
यार, यस्ता कुरा टिकटकमा नभने पागल
भिखारी भनेर हैरान गर्छन् मान्छेहरूले, ती माथि ती माथि
त्यो बोलाइ यार, यस्ता कुरा टिकटकमा गर्ने होइन के, कति कमायो कति गरा दुनी
ए अनि नम्बर ल्याउ न त, फोन नम्बर दिँदैन अनि त्यही भएर सबै कुरा टिकटकमै गर्छु त म।
फोन नम्बर दिन्न रे,
कहाँ छ त तपाईँको नम्बर मसँग?
एक नम्बरको झुटा रहेछ यो त।
भित्रभित्र गफ गरेर आएर बाहिर चाहिँ फोन नम्बर ल्याऊ भन्ने कस्तो लाग्यो भन्नु।
तिम्रो नम्बर यहाँ भनिदिएँ मैले कमेन्टमा पिन गरिदिउँ,
त्यसो नगर्नु है।
किन झुट बोल्यो हौ?
कसले झुट बोल्यो? तपाईँले मलाई ब्लक गरेको होइन?
कस्तो बोल्नको छ तिमीसँग मेरो नम्बर, मेरो नम्बर छ तिमीसँग, किन
ए ब्लक गर्यो होला भनेको नि।
नराम्रो कुरा के हो भनेको? तिम्रो नम्बरमा हामी वाट्सएपमा बोल्छौँ त अनि गेम खेल्न भन्दा गेम खेल्न आऊ भन्छौँ त अनि
कति रमाइलो मलाई कहिले भन्नु
पोल खोल्थ्यो रे।
खास गरी अदाले यही खोजेको थियो।
कसम मैले यही चाहेको थिएँ, तर ट्याक्कै भनिदिनु भयो क्या। कहिले बाजेले भन्छ होला यो लाइभमा आएर भनेर मैले सोचिरहेको थिएँ कि आफूले के बोल्नुहुन्छ के बोल्नु हुँदैन थाहा छैन, भोलि गएर बाजेलाई नराम्रो हुने होला भनेर कहिले बोल्छ होला भनेर चाहिँ ट्याक्कै बोलिदिनु भयो।
गाइस सबैले उतापट्टि फलो गर्नुहोस् हाम्रो अमितजीलाई फलो गर्नु ल, 7000 पुगिसकेको छ, धन्यवाद। दुई दिनमै सबैले फलो गर्नुहोस्, 7000 भ्युर गाइस सबैले एभ्री प्लिज ओके, सबैले उहाँलाई फलो गर्नुहोस् ल please okay.
Thank you so much है, thank you सबैजना।
35 रोजेस कम्प्लिट गरौँ न गाइज। उनीहरूले कति जितिसक्यो यार, मलाई पनि जिताइदिनु न एक गेम। के भएको यस्तो?
किङ हुने तिम्रो त के टेन्सन ल्याऊ र,
किङजी हुनुहुन्छ, अमितजीसँग खेल्दा कहिले दिनुहुन्न?
कम्पिटिसन न धोबी उहाँलाई धोबी मलाई धोबी हान्न मन लाग्छ नि, मलाई धोबी हान्ने बानी परेको त नि।
सबैले फलो गर्ने।
त्यसको है सबैजना है।
अब के अरे किङजीले तपाईँलाई नै हो धोबी हान्ने बाजेलाई।
कम्पिटिसन हिजो 5 बाल्टी हिलो खाना यहाँलाई के अरे
तर रमाइलो भएको थियो है हिजो पनि।
तर त्यो सबैभन्दा बेस्ट चाहिँ ऊ राखेको थियो
के
सिलिन्डर बोकेर उठबस गरे चाहिँ त्यो ठिक लागेको थियो।
यार अस्ति भर्खर भोरे ग्यास कस्तो 35बाट गरेको त स्या स्या गर्दो रहेछ यार।
अँ त्यो पेट घट्छ भनेर हो क्या राम्रो।
पेट गर्छ भनेको त्यो ठिक हो नि, एकदमै राम्रो।
तिमी घटाउ पहिला आफ्नो, देखेछ तिमीले आफ्नो पेट कहिले हेऱ्यौ?
म त जिम
घोप्टो परेर आफ्नो पेट कहिले हेऱ्यौ?
मैले घोप्टो परेर के के हेर्छु हेर्छु पेटको कुरा त म।
के बोल्छ आइमे यार, घोप्टो परेर के के हेर्छु रे?
Thank you so much, thank you, thank you so much, thank you, thank you.
तिमी आफैले भने होइन घोप्टो परेर पेट हेर्छौ भनेर। अब घोप्टो परेर त के के गरिन्छ गरिन्छ नि।
मेरो पेटको चिन्ता नल्याउ, म
छ्या
घोप्टो परेर के के हेर्छु, पागल रहेछ आइमे त यार।
गाइज यार के हो क्या यस्तो यार, एक गेम पनि नजिताउने कसैले नि के भयो?
के टाटी हेर्छ र?
म जिम जान थालेको छ क्या बाजे, जिम जान्छ भने म डेली।
अनि घोप्टो परेर के हेर्छु के भनेको त्यस्तो?
घोप्टो परेर मान्छेले के के गर्छ गर्छ नि यार जिन्दगीमा।
बोल्दा बोल्दा आफ्नो बोलीमा आफू चिप्लिन्छ, लास्टमा बङ्गालीले पछि पछाडि भस्काउँछ भन्छौ।
कहिले कहिले भने त्यस्तो?
तिमीले हिजो भनेको होइन, त्यही कुरामा तिमी आफ्नो बोलीमा आफू चिप्लिन्छौ यार।
ए बाजे तिमीले जतिखेर पनि
मैले त साथीहरू अनुहार लुकाएँ, उहाँहरूले के के बोल्नुभयो तपाईँ रेकर्ड गरेर मेरो अनुहार चाहिँ काटेर हालिदिनुहोस् है। यतिसम्म त म सुन्न सक्दिनँ।
मैले कसम हो हिजो यस्तो भने पाकिस्तानीहरूले पछाडिबाट धेरै हान्छ भनेको क्या, लाइक गिफ्टहरू क्या, गिफ्टहरू फ्रन्टमा खेल्दैन ब्याकमा खेल्छ भन्न खोजेको के।
प्यारी समझ गई।
मेरो बोली, मेरो बोली।
प्यारी समझ गई।
यहाँ बौला रहेछ यार, द्याट.
आओस्। अनि के त सही त हो नि, तिनीहरूले पछाडिबाट कस्तो गर्छ होइन भने यस्तरीका नराम्रो होइन भने यस्तरीका के सोच्यो होला?
No, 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 no.
होइन भने नराम्रो होइन, कसम होइन नराम्रो होइन, यो पछाडिबाट कुरा गर्छ गिफ्टिङ गर्छ भनेको के।
तिमी आफ्नो बोलीमा आफै चिप्ल्यौ क्या।
होइन यस्तो हो, खास गरी अदाले भन्न खोजेको चाहिँ पछि से मार्छ भनेको मतलब चाहिँ गिफ्टिङ हान्दाखेरि स्नाइप गर्छ क्या जति पनि।
अँ अँ हो त्यही क्या, पछि से गिफ्टिङ मार्छ के। अँ स्नाइप, अँ त्यो भनेको
तिनीहरूसँग त्यो यो गल्फ कन्ट्रीकोसँग तपाईँले मिडल इस्टसँग गेम खेल्नुभयो भने जहिले पनि उनीहरूले बुस्टिङ लाउने भनेको 10 सेकेन्ड बाँकी हुँदाखेरि,
हो त्यस्तो क्या, पछि से खेल्ता है भने
10 सेकेन्ड बाँकी हुँदाखेरि हामी चाहिँ 35 30 सेकेन्डदेखि लाउँछौँ, 25बाट लाउँछौँ। उनीहरू चाहिँ 10 सेकेन्ड बाँकी हुँदाखेरि ट्याक्क बुस्टिङ लाउँछ, लास्टमा थाहा नै नपाइकन हान्छ, खतरा बुस्टिङ हान्छ, खतरा हान्छ क्या,
हो त्यही भनेको। अनि मैले अँ खत्रै हान्छ क्या। अनि म त्यही हो र अनि म भनेको
हान्छ त्यो स्नाइप हान्छ। मैले धेरैचोटि खेलेको छु त्यस्तरी।
भयो इन this topic यार।
तिम्रो त सोचै त्यही जाने भने, तिम्रो सोचै त्यही जाने।
मेरो होइन।
एनिवे धेरै खुसी लाग्यो। हुन्छ हुन्छ भाइ, thank you so much है त।
ल हुन्छ अमितजी, ल ल एकदमै है, एकदमै छु है त, सरी है, ल ल बोल्दै गर ल, बाई।
ल हुन्छ है त अदा, ल हुन्छ, ल ओके भाइ, ओके बाबा, हुन्छ हुन्छ हुन्छ, ओके ओके, बोल्दै गर्नु। हुन्छ।